जुन मानिसको दिमागमा काम भन्ने भावना उत्पन्न हुन्छ, ती मानिसको मन अशान्त रहन्छ। यस्ता मानिस आफ्नो इच्छा पूरा गर्नका लागि सही वा गलत जुन बाटो पनि अपनाउन सक्छन्। यदि कोही विद्यार्थी कामका बारेमा धेरै सोच्न थाल्छन् भने ऊ आफ्नो पढाइ छाडेर जहाँ जानका लागि पनि तयार रहन्छन्। कामका बारेमा सोच्दा सोच्दै ऊ पढाइमा पछि पर्न थाल्छन्। त्यसैले विद्यार्थी पढ्ने बाहेक अन्य कामबाट टाढै रहँदा राम्रो हुन्छ। विद्यार्थी जीवनको सबैभन्दा राम्रो गुण गम्भीरता हो। विद्यार्थीले शिक्षा प्राप्त गर्नका लागि र सफलता पाउनका लागि यो गुणलाई अपनाउनु राम्रो हुन्छ। जुन विद्यार्थी आफ्नो पुरा समय हाँसो ठट्टामा बिताउँछ, उसलाई विद्या प्राप्त गर्न असहज हुन्छ। शिक्षा प्राप्तका लागि मनलाई स्थिर राख्नु आवश्यक हुन्छ। आवश्यकताभन्दा बढी सुत्नुले अल्छीपना बढाउँछ। अल्छीले मानिसको जीवनमा आउने हर अवसरलाई गुमाउन मद्दत गर्छ। निन्द्रामा रमाउने मानिसले कहिल्यै पनि सही समयमा सही काम गर्न सक्दैनन्। यस्ता मानिस कुनै पनि काम गर्नका लागि सजिलो उपाय खोज्नतर्फ लाग्छन्। पूर्ण रूपमा शिक्षा पाउनका लागि विद्यार्थीलाई निन्द्रा त्याग्नु आवश्यक छ। साथै लोभले मानिसलाई आफ्नो फाइदाका लागि सबैलाई धोका दिन बाध्य बनाउँछ। यस्ता मानिस धर्म अधर्म कुनै पनि कुराको मतलब गर्दैनन्। लोभले मानिसलाई विलाप गर्नुपर्ने अवस्थामा पुर्याउँछ। केही व्यक्ति धेरै रिसाहा हुन्छन्। उनीहरू रिसको झोकमा ठुला गल्ती गर्न सक्छन्, जसले उनीहरूको भविष्यमा पनि नराम्रो असर पार्छ। यस्ता मानिस रिसमा जसलाई पनि जे पनि गर्न सक्छन्। बढी रिसाउने मानिसको मन शान्त रहँदैन। विद्या प्राप्तका लागि शान्त स्वभाव चाहिन्छ। केही विद्यार्थी यस्ता पनि हुन्छन्, उनीहरू श्रृङ्गारमा बढी ध्यान दिन्छन्। मेकअपमा बढी लाग्यो भने उसको धेरैभन्दा धेरै समय यही कुरा सोच्नमा बिताउँछन्। कसरी राम्रो देखिने भन्नेमा तल्लीन रहन्छन्। यस्ता विद्यार्थी हरेक समय आफूलाई कसरी राम्रो देखाउने भन्ने मात्रै सोच्छन्, जसका कारण उनीहरूको दिमागमा पुरै समय नयाँ नयाँ स्टाइलमा मात्र जाने गर्छ र पढाइबाट टाढा जान थाल्छन्। सौन्दर्यमा ध्यान दिने विद्यार्थीहरूले कहिल्यै एक ठाउँमा ध्यान दिएर पढ्न सक्दैनन्। त्यसैले विद्यार्थीले यस्ता कुराबाट टाढै रहनु राम्रो हुन्छ।